सर्वप्रथम त यहाँलाई धेरै धेरै बधाई छ, एउटा इतिहास रच्नु भएको छ, यहाँलाई धेरै बधाई छ।
धन्यवाद दाई।
अहिले जस्तो यो जित हासिल गर्दै गर्दा ऐतिहासिक जित अहिलेसम्म हेर्दै गर्दा महिलाको पहिलो हुनुहुन्छ तपाईँ, होइन?
हजुर हजुर।
त्यो दृष्टिकोणले हेर्दै गर्दा पनि र समग्र टाइटल जित्दै गर्दाखेरिको त्यो अनुभव सुनाउन अहिले।
अब धेरै दुःख गरेको हो, दिनरात नभनी दुःख गरियो, त्यही अनुसारको फल पाइयो। एकदमै ह्याप्पी हामी सबैजना आज। धन्यवाद कार्यक्रम राख्यौँ, सबैजना अझै पनि कौडा नाच भइरह, यो खुसियालीको क्षण हो। धन्यवाद।
जस्तो अहिले यो जित्दै गर्दाखेरि भनौँ न, त्यो टाइटल जितिसकेपछि आजसम्म आउँदै गर्दाखेरि तपाईँको मनमा के खेलिराखेको छ भनौँ न, त्यो विजय त हासिल गरियो होइन, अब केही खालको जिम्मेवारी के भयो भन्ने खालको कस्तो कस्तो भइरहेको छ भनौँ त्यो खालको।
हजुर हजुर। म त अहिले त यो धेरै प्रेसरले गर्दा होला होइन, अनि अझै पनि अस्ति सुटिङ सकियो, हिजोदेखि अहिले भर्खर आएर यहाँ भ्याएर भर्खर बसेको होइन, सोच्नै सकेको छैन क्या, दिमागले कामै गरेको छैन, के भन्ने भन्ने भइरहेको छ।
हस्, यहाँसम्म आउँदै गर्दाखेरि यो यात्रालाई अलिकति पछाडि फर्केर सम्झ्यौँ न, कसरी सुरुवात भयो, कसरी त्यहाँ जानिनु भयो, त्यो विजयसम्म आउँदै गर्दा उपाधि जित्दैसम्मको थोरै यात्रा सरसर्ती मात्र।
हजुर। अब त्यस्तो भन्नै पर्दा चाहिँ दुःख पनि थियो, सुख पनि थियो। दुःखमा पनि खुसी भइयो, दुःखमा पनि खुसी भइयो, अझै पनि खुसी छु। अरू त के भन्नु पर्यो र होइन, नकोट्याम होला।
जस्तो भनौँ न, सुरुमा तपाईँले सुरुमा कुनै ठाउँमा म गाउन सक्दो रहेछु भनेर महसुस गरेको दिन र आज यत्रो स्टेजबाट भनौँ न यत्रो उपाधि जित्दै गराएको दिनलाई त्यो बिचको तुलना गर्नुहोस् न एकचोटि।
हजुर। सुरुमा चाहिँ मैले पहिला बच्चामा चाहिँ कसैले बच्चैदेखि गाउने बानी हुन्छ नि त, मेरो चाहिँ थिएन। अनि 6-7 कक्षामा पढ्दाखेरि चाहिँ एकचोटि मैले स्कुलमा गाएको थिएँ एकल गीत। त्यसपछि सबैजनाले राम्रो गाउँदो रहेछ है निता निता भन्न थाले होइन। त्यसपछि गाउँदो रहेछु भन्ने अलिअलि थियो, तर कहाँ कलाकारहरूले यस्तो मोबाइलमा हेर्दा त हामी त कम्प्युटर हो जस्तो लाग्थ्यो क्या, अनि त्यस्तो खासै गाइन्थेन नि त। अनि
बहिनीहरूलाई फुल लगाइदिने रे।
ए हामी त्यतै आउँछौँ नि।
गइहाल्ने हो त्यसो।
ए हुन्छ,
लुम्बिनी प्रदेश मगर सङ्घ अध्यक्ष है, म्याडमलाई नमानेर।
धन्यवाद। अघि त कुरा सुन्दैमा छुट्टै हुनुभएको छ अनि अहिले
यसो गरौँ, के अरे सर, बहिनी र उषामा एउटा एउटा ऊ लगाइदिउँ न, के अरे फोटो खिचिदिउँ न म्याडमसँग।
सर,
ल ल आउनुहोस्।
होइन
एकैछिन श्याम सर, सरी है हजुर।
एकै सेकेन्ड।
त्यो सात कक्षामा हुँदाखेरिको तपाईँको सम्झनामा रहेको पहिलो स्टेज र आजको यो स्टेजमा आउँदै गर्दाको त्यो भनौँ न फरक चाहिँ फरक कस्तो?
कसैको बच्चैदेखि बानी गाउने बानी हुन्छ नि, तर मेरो चाहिँ त्यस्तो चाहिँ थिएन। हामी गीत सुन्न नि पाउँथेन, अनि त्यही रेडियोबाट सुन्ने त हो नि, रेडियोबाट सुन्ने, अनि त्यसलाई न रेकर्ड गर्न मिल्ने न केही गर्न मिल्ने। गीत बज्यो कि हामी पारी हुँदा पनि दौडेर आउँथ्यो कि घरमा, अनि त्यस्तो थियो। अनि तर गाउँछु नै भन्ने चाहिँ त्यस्तो आँट चाहिँ आउँथेन। अनि एकचोटि चाहिँ स्कुलमा 6-7 कक्षामा पढ्ने बेला होला, हाम्रै स्कुलमा श्रीकृष्ण माध्यमिक विद्यालय थियो त्यतिखेर, अहिले त म पढेको स्कुलमा रामदिपुला गीत गाएको थिएँ मैले एकल। अनि सबैजनाले त्यतिखेर त डराउने, डराई डराई पनि अनि गायो। त्यसपछि सबैजनाले गाउँदो रहेछ, वा वा नितु भन्न थाल्नुभयो होइन। त्यसपछि चाहिँ ल गाउन सक्ने रहेछु भन्ने आँट आएको थियो।
तपाईँलाई मैले त्यो तपाईँको थोरै प्रसङ्गलाई मात्रै जोड्न खोजेको, किनभने आज तपाईँ अहिले बधाई पनि खाइराख्नु भएको छ, उमा पनि हुनुहुन्छ, म विस्तृत रूपमा कुराकानी गर्न अहिले समयले पनि नभ्याउ। तपाईँ जसरी जुन अहिले यो सफलता पाउनु भएको छ, तपाईँको आफ्नो स्वर, तपाईँको आफ्नो मेहनत त आफ्नो ठाउँमा छँदैछ, त्यो सँगसँगै अहिले यहाँ देखिराखेको छु हाम्रो नेपाल मगर सङ्घ सांस्कृतिक सङ्घका आदरणीय अध्यक्षज्यू पनि हुनुहुन्छ, हाम्रो जिताउ अभियानको हाम्रो संयोजक कमल सर पनि हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ अहिले?
ओ my God, हाम्रो दाईहरूको त जति जति भनेर साध्यै छैन क्या। भविकालाई पनि गर्नुभएको हो, उहाँ चाहिँ सेमिफाइनलसम्म मात्रै पुग्नुभयो। अनि अञ्जना सिसलाई पनि गर्नुभएको हो। त्यसपछि फाइनलमा जुन पुग्छ त्यसलाई चाहिँ दह्रो गर्छु भनेर पहिल्यैदेखि तयारी गरिरहनु भएको थियो उहाँहरूले, मलाई थाहा थियो, अनि हामी सबैजनालाई थाहा थियो। त्यसपछि भाग्यले लक्की रहेछु म, अनि हाम्रो दाई मलाई सपोर्ट गरिरहनु भएको थियो हाम्रो दाइले। अनि पुग्यो फाइनलमा पुगेपछि चाहिँ हाम्रो दाईहरू दिन रात नभनी हामी चाहिँ दोहोरीतिर कहिले कता होइन, भोट दिनेले दिनुहुन्छ, होइन भने हामी यसरी हिँड्थ्यौँ कि हामी भोट माग्न आएको, हामी माग्नेलाई भोट दिनुहोस् भन्दै हिँड्थ्यौँ हामी। म पनि नलजाउने, हाम्रो नन्द दाई पनि नलजाउने, लजाउने भने हाम्रो कमल दाई। कमल दाई भयो, त्यस हाम्रो कमल दाई चाहिँ खतरा है, मगर सङ्घ पश्चिमको अध्यक्षज्यू हुनुहुन्छ सांस्कृतिक।
पश्चिम सांस्कृतिक।
अनि मलाई चाहिँ हाम्रो दाईले कोअर्डिनेसन गरिरहनु भएको छ। हाम्रो दाईहरूलाई त अब धन्यवाद दिएरै पुग्दैन क्या। कुनै दिन यसो मौका पऱ्यो भने हाम्रो दाईलाई अब अर्कोचोटि हजुर पनि जान भन्न चाहन्छु भ्वाइस अफ नेपालमा।
हुन्छ, म
त्यसपछि म पनि होइन, म पनि हाम्रो दाईलाई सक्ने पैँचो तिर्नेछु होइन, जसरी भए नि जानुपर्छ।
म पनि जान्छु फेरि।
अर्को साल त मैले दाईलाई जसरी भए नि, दाई नगए पनि जसरी भए नि म घर चाटेर भए नि लैजान्छु दाईलाई। ठिक छ हजुर।
हुन्छ, म अब कमल सरसँग कुरा गर्छु। कमल सर, कहिलेकाहीँ कस्तो हुन्छ भने जस्तो आफूले केही कुरामा जुन जिम्मेवारी लियो त्यो पुरा गरिसकेपछि त्यो सफलता पाउँदै गर्दा, जस्तो अहिले हेर्दै गर्दाखेरि अगाडि हेर्दै गर्दाखेरि निताको नाम आए पनि भनौँ न, तपाईँले उहाँले पनि तपाईँको कुरा गर्नुभयो, कस्तो हुँदो रहेछ तपाईँहरूलाई?
यस्तो छ, अब बहिनीले जित्दै गर्दा, बहिनीले जित हासिल गर्दै गर्दा मैले चाहिँ एक हिसाबले दाजुको नाताले, एउटा अभिभावकको नाताले मैले चाहिँ आफूलाई चाहिँ संसार जितेको अनुभव भइरहेको छ। बहिनीको जित हुँदै गर्दा मैले जितेको आभास भइरहेको छ, किनकि बहिनीलाई अब यो भ्वाइस अफ नेपालमा मात्र होइन, म अब उसको स्ट्रगल फेजदेखि सुरुदेखि ऊ सानो 15 वर्षको उमेरदेखि काठमाडौँ आएर एउटा दोहोरी साँझमा काम गर्दै गर्दादेखिको एउटा म अभिभावकको रूपमा एउटा उसलाई सिकाउने, ग्रुमिङ गर्ने, उसलाई त्यो तरिकाले एउटा चेलीको रूपमा मैले संरक्षण तथा एउटा सिकाउने ग्रुमिङ गरिरहेको थिएँ। अब बहिनी त्यो लेभलमा भ्वाइस अफ नेपाल, अब नेपालको चर्चित रियालिटी सो एउटा फ्रेन्चाइज सोमा त्यहाँसम्म पुगेपछि त मैले नगर्ने त कुरै थिएन। त्यो मैले अब म संस्थामा भए पनि नभए पनि मेरो एउटा दाजुको रूपमा मेरो त्यो उसको लागि गर्नुपर्ने मेरो कर्तव्य थियो। त्यसपछि अब संस्थागत रूपमा जोडिँदै जाँदा र भ्वाइस अफ नेपालमा जाँदै गर्दा चेलीहरू हुनुहुन्थ्यो। अब भविकालाई पनि म त्यहीँबाटै चिनेँ। अब त्यहीँबाट हाम्रो एउटा दाजु बहिनीको राम्रो सम्बन्ध भयो। त्यसपछि हामी हाम्रो सङ्गठन बनाउँदै गर्दा अञ्जना सारू मगर हुनुहुन्छ, उहाँ फेरि पश्चिम सम्पर्क समिति, नेपाल मगर सांस्कृतिक सङ्घ हाम्रो पश्चिम सम्पर्क समितिको उहाँ चाहिँ मेरो सचिव हुनुहुन्छ। उहाँलाई पनि मैले नगर्ने कुरा भएन। अब हामी चाहिँ ती तिनजना चेलीहरू भएको कारणले गर्दा चाहिँ अगाडिसम्म चाहिँ हामी सबै चेलीहरूलाई हामी सहयोग गरिरहेका थियौँ। सेटमा जाने, उहाँहरूको कोरस डान्स राख्नेदेखि लिएर हरेक कुराहरू गरिरहेका थियौँ। अब होइन नन्द दाई केन्द्रीय अध्यक्ष यही हुनुहुन्छ। हामी अभियान चलाउँदै गर्दा पनि सेमी फाइनलसम्म चाहिँ हामी तिनजना बहिनीहरूलाई, तिनजना चेलीहरूलाई हामी साथमा लिएर हिँड्थ्यौँ। अनि जति पैसा उठ्छ, जति भोट आउँछ सबैलाई हामी डिभाइड गर्ने गर्थ्यौँ। र भाग्यवश बहिनी चाहिँ फाइनलमा पुग्नुभयो र जित पनि उपाधि दिलायो, ताज पहिरायो र सम्पूर्ण मगर गैर मगर सम्पूर्ण सङ्घ संस्थाहरू लाग्नुभयो। हाम्रा दर्शक महानुभावहरूले धेरै भोट गर्नुभयो, माया गरिदिनु भयो, सबैलाई धेरै एकदम आभार प्रकट गर्न चाहन्छु।
यो बिचमा भनौँ न एकदमै अविस्मरणीय क्षणहरू त केही छन् त्यस्तो घटनाहरू केही
भोइसभित्र कि पहिलाको के
भोइसकै यात्रामा हेर्दै गर्दाखेरि भनौँ न तपाईँहरू यो अभियानमा लाग्दै गर्दाको एकदमै नबिर्सिने क्षण?
नबिर्सिने क्षण त यस्तो छ, भोइसबाट चाहिँ कति बेला डिसिजन आउने फिक्स नहुने, रातिको 2-3 बजे पनि फोन आउने, त्यसपछि ल अब यति बेला यो गीत पऱ्यो भनेर हतार हतार गरेर, किनकि हाम्रो पछाडि कोरस नाच्ने साथीहरू चाहिँ सबै नाइटमा काम गर्ने हुनुहुन्छ क्या। अनि नाइटमा काम गर्ने मान्छेहरूलाई सुती नसुती, उहाँहरू नसुतिकन आएर यो डाइरेक्ट गएर नाच्ने नमिल्ने, फेरि प्र्याक्टिस पनि गर्नुपर्ने। फेरि प्र्याक्टिस कस्तो भन्दा रेकर्डेड गीतमा नाच्न सजिलो, उहाँ त लाइभ बजाएर नाच्ने, लाइभ बजाएर नाच्दै गर्दा गीत पनि म्युजिसियनसहित गर्दा 19-20 19-20 19-20 जस्तो हुने कि, अनि उहाँहरूलाई नि कम्पोज गर्न अलिक गाह्रो हुने। अनि हामी निद्रा मारी मारी जाँदा चाहिँ एक किसिमको दुःख पनि सुख पनि, सुखद क्षण रमाइलो पनि हुन्थ्यो। अब हामी त्यहाँ पछाडि जाँदा हाम्रो साथीहरूको लागि, हाम्रो लागि पनि सौभाग्यको कुरा। अब भ्वाइस अफ नेपालको सेट भनेको त्यहाँ गएर भित्र गएर हामी पनि त्यसरी हालिमुहाली गर्न पाउनु, हामी पनि त्यहाँ गएर सेटमा हामी पनि अधिकार जमाउन पाउनु हाम्रो पनि एउटा सौभाग्यको कुरा। किनकि भ्वाइस अफ नेपालको त्यो सेट, त्यो स्टेज भनेको सबैको एउटा ड्रिम स्टेज हो कि टिभीबाट घर सामान्य एउटा हो भने हामी त कमसेकम बहिनीहरू जोडिनु भएको थियो, बहिनीहरू जोडिँदै जाँदा उहाँहरूले गर्दा हामी पनि जाने अवसर पायौँ। त्यही नै हाम्रो लागि एउटा सुखद क्षण सम्झिन लागेको क्षण। र हामी जसरी त्यो डान्स प्र्याक्टिसमा जान्थ्यौँ साथीहरूलाई लिएर अनि बहिनीलाई लिएर जान्थ्यो, एकदम दुःख के, त्यो दुःख पनि हुन्थ्यो सुख पनि हुन्थ्यो त्यहाँ। त्यही नै हो हाम्रो कोरस डान्सहरू अब अहिले तल कौडा चलिरहेको छ, लाइभ कौडा, त्यहाँ नाचिराख्नु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
खुसियालीमा।
खुसियाली।
बहिनीसँग जाउँ। बहिनी, तपाईँ यो सेमिफाइनलसम्म पुग्दै गर्दाखेरि भनौँ न, जसरी अहिले मलाई लाग्छ तपाईँहरू सँगै एउटै ठाउँमा हुनुहुन्छ होइन, जहाँसम्म विशेष गरेर अहिले हाम्रो मगर सांस्कृतिक सङ्घको कुरा गर्दै गर्दाखेरि यहाँहरू तिनैजना मगर चेलीहरू हुन त यो ठ्याक्कै जात जातीय कुरामा त अल्झिन, किनभने संस्कृतिको सङ्गीतको चाहिँ नि कुनै सिमाना हुँदैन।
हजुर। हजुर।
फेरि पनि एउटाले जित्दै गर्दा पनि सायद त्यही लेभलको खुसी तपाईँलाई मिलेको छ जस्तो मैले त्यो अनुभूति गरिरहेको छु।
हजुर,
तपाईँलाई साँच्चीकै निताले जित्दै गर्दाखेरि कस्तो लागेको छ?
एकदम धेरै खुसी छु नि, किनकि निता दिदीले कर्णालीको नाम राखेको छ है, कर्णालीको सान। किनकि हामी दुईटी पश्चिमेली भयो, पश्चिमेली त अब म मात्र, हामी दुईटी मात्र होइन कि अञ्जना दिदी पनि पश्चिमकै हुनु है। हामी तिनैवटी मगर्नी, त्यस पछाडि तिनैवटी पश्चिमकी, अब तिनवटी मध्ये चाहिँ एउटीले चाहिँ जित्नै पर्छ, भोइस जसरी भए पनि जित्नुपर्छ अनि भन्ने त्यो चाहिँ पहिल्यैदेखि सोच थियो। हामी सबैसँगै पहिल्यैदेखि मिल्ने साथी पनि हो है। अनि त्यस पछाडि अब त्यस्तो गर्दा गर्दै अब यात्रा, हाम्रो यात्रा अब त्यहीसम्म भयो, टप टूसम्म भयो। त्यो हुँदाहुँदै पनि दिदीलाई चाहिँ सपोर्ट गरिरहेको थियौँ हामीले। अब सपोर्ट गरे अनुसार उहाँले चाहिँ जित्नुभयो, एकदम धेरै खुसी नै छु।
भोइसको एकदमै सम्झने क्षण त्यस्तो के छ?
भोइसको सम्झना छैन त त्यस्तो केही छैन।
उपाधि जित्नु भएन तर तपाईँले आफ्नो पहिचान चाहिँ आफ्नो स्थापित गरिसक्नु भएको छ होइन, अबको यात्रा कसरी अगाडि बढ्ने सोच छ तपाईँको?
हजुर हजुर। अबको यात्रा अब सङ्घर्ष भर्खर सुरु हुँदैछ मेरो साङ्गीतिक यात्रा। किनकि सबै साथीहरूले भन्नुहुन्थ्यो क्या, तिमी त कति भाग्यमानी रहेछौ है। एक म आएको काठमाडौँ आएको चाहिँ 1 वर्ष भयो है दाइ। अनि सबै साथीहरू त हाम्रो 10-15 वर्ष भइसक्यो स्ट्रगल गर्न आएको यही साङ्गीतिक क्षेत्रमा। त्यो गर्दा गर्दै पनि हामीले यस्तो सफलता यहाँ यो स्टेजमा आउन पाएको थिएनौँ, मौका पाएको थिएनौँ। तर तिमीले चाहिँ 1 वर्षमै यसरी मौका पायौ यहाँ आउने, सबै सामु चिनिने मौका पायौ भन्ने सबैजनाले त्यस्तो भन्नुहुन्थ्यो। त्यो चाहिँ एकदम गर्व फिल लाग्थ्यो। अनि म चाहिँ लास्टै लक्की पनि हो, भाग्यमानी पनि हो। अब त्यहाँसम्म जानु पनि धेरै ठुलो कुरो। मैले लाइभ सो पार गरिसकेपछि मैले जितेको महसुस गरेको थिएँ। र अब अगाडिको यात्रा चाहिँ अब कसरी बढ्छ त्यो चाहिँ सोच्छु।
जसले तपाईँलाई त्यहाँ जाँदै गर्दाखेरि सहयोग गर्नुभएको छ, आदरणीय दाइ पनि हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ उहाँहरूकै साथ?
हजुर हजुर। उहाँहरूलाई त म बयानै गर्न सक्दिनँ, यत्रो सपोर्ट गर्नुभयो। मलाई त सुरुमा काठमाडौँ आउँदाखेरि अब के गर्ने कस्तो गर्ने केही पनि थाहा थिएन। म भोइसमा गएँ, भोइसमा गइसकेपछि अब अञ्जना दिदीहरूले पनि यो गर्नुभयो धेरै। अब मगर समाज छ भन्ने तिमीलाई थाहा छ कि छैन भन्नुभयो। अनि मगर समाज त खै मलाई त केही पनि थाहा छैन भने केही पनि थाहा थिएन मैले सुरुमा। अनि अञ्जना दिदीहरूको थ्रुबाट अनि दाइले, मैले दाइसँग पनि पहिले धेरै कुरा गरिरहेको थिएँ, दाइलाई रिक्वेस्ट गरिरहेको थिएँ दादा मलाई सपोर्ट गर्नु होला अनि भनिरहेको हुन्थेँ। अनि दादाले पनि मैले भनेको कुरा चाहिँ मान्नुभयो, दाइले पनि धेरै सपोर्ट गर्नुभयो। सानो सानो त्यो मौसम के अरे उसमा चाहिँ कार्यक्रमहरू पनि बोलाउने, बहिनी यहाँ है यस्तो छ है भन्ने कुनै पनि कार्यक्रममा छुटाउनु भएन। हामी तिनैवटीलाई बराबर माया पनि दिनुभयो र सपोर्ट पनि गर्नुभयो। म उहाँहरूप्रति त एकदम धेरै आभारी नै छु। चाहिँ सपोर्ट चाहिँ गर्नुहुन्छ भन्ने आशा पनि छ भोलिका दिनहरूमा। अब त्यहाँ त्यही हो।
हुन्छ, यहाँ बल्ल एउटा बल्ल सुरुवात भएको छ भनौँ न, यहाँले साङ्गीतिक सुरुवात गर्नुभएको छ।
हजुर, बल्ल सुरुवात भएको छ मेरो साङ्गीतिक यात्रा चाहिँ।
एउटा मनोरञ्जनको पाटो मात्र नभएर यहाँहरूले जसरी हामीले सङ्गीतको हामीले झट्ट हेर्दै गर्दा तारादेवीको नामहरू लिइन्छ होइन, तारा थापाहरूको नाम लिन्छ, ज्ञानु राणाहरूको भनौँ न, त्यो तहबाट तपाईँहरूले पनि एउटा विशेष गरेर मगरको चेलीहरू सिङ्गो मगर मात्र नभएर सिङ्गो नेपालकै होइन, अहिले नेपाल मध्येकै चेली हो नि त, हामीले मगरबाट जितेको त होइन होइन।
हजुर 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 हजुर।
यहाँलाई धेरै शुभकामना छ। म आदरणीय नन्द सरसँग कुरा गर्छु एकछिन। सर, सर्वप्रथम त आज निताले जित्दै गर्दाखेरि, नितुले जित्दै गर्दाखेरि, आज उहाँहरू जित्दै गर्दा तिनजना चेलीहरू फाइनलिस्ट हुँदै गर्दाखेरि होइन, र तपाईँले जुन नेपाल मगर सांस्कृतिक सङ्घको केही समय अगाडि मात्र तपाईँ अध्यक्ष हुँदै गर्दाखेरि होइन, यो जित मलाई लाग्छ बहिनीहरूको मात्र नभएर अझै ठुलो जित तपाईँको हो जस्तो लागिरहेको छ होइन, यहाँलाई कस्तो लागेको छ अहिले?
सर्वप्रथम त धेरै धन्यवाद छ। नमस्कार जिरो झुर्ले सिमिङे पाउ। बहिनीले जित्नु भनेको सिङ्गो चाहिँ मैले प्रतिनिधित्व गरिराखेको संस्थाले जित्नु हो र जुन चाहिँ हामी संस्थामा विधिवत रूपमा हामी लुकेर होइन, खुल्ला तरिकाले हामीले चाहिँ ओपन तरिकाले विधिवत रूपमा चाहिँ हामी संस्थाको लेटर हेडमै एउटा प्रकारले चाहिँ त्यसको अपिल चाहिँ विज्ञप्ति निकालेरै हामी अगाडि बढ्यौँ र नेपाल मगर सङ्घ केन्द्रीय समितिले पनि राम्रो सपोर्ट गर्नुभयो।
र तपाईँले भने जस्तै यो नितुले जितेको होइन, समग्र रूपमा चाहिँ हाम्रो संस्था, समुदाय, भूगोल र एउटा जात विशेष मात्रै नभएर समग्र नेपालीले जितेको छ। किन भन्नुहुन्छ भन्दा नितुले आफूले गाउने गीतहरूले अहिलेका जेनजी पुस्तादेखि लिएर हाम्रो पुस्तामा, हाम्रो पुस्ताभन्दा पछाडिका हाम्रा बाउकाकुहरूले, बाजेहरूले सुन्ने सम्म गीत पनि नितुले प्रस्तुत गर्न सक्ने क्षमता उसँग छ। त्यसैले गर्दा चाहिँ नितुले जित्नुभन्दा पनि नेपालले जितेको हो र हामी एउटा अभियन्ता हो, उसले जित्नुपर्छ, यतिको कला प्रतिभा भएको व्यक्तिले चाहिँ जित्नुपर्छ है। उसले हार्नु भनेको चाहिँ समग्र रूपमा चाहिँ एकदमै उत्कृष्ट कलाकारहरू अथवा कला गलाले चाहिँ अन्यायमा पर्छ है भन्ने चाहिँ हाम्रो भावका साथ हामी लागेका थियौँ। यसमा लाग्दै गर्दा मैले कमल भाइलाई धेरै ठाउँमा चाहिँ अलिक पेलेँ, अहिले मैले कराएँ होइन, कतिपय ठाउँमा मैले उसलाई सुत्न पनि दिएन है। अनि सुत्या उठ्याएन भाइ भने म उठ्दैछु दाइ, ल उठिहाल तुरुन्तै भनेर म त्यसरी भाइलाई अलि पेलेर पनि गएँ। र मैले बहिनीहरूलाई पनि अलिक गाली गरेँ, यो बेला त अलिक लाग्नुपर्छ भनेर त्यसो गाली गर्दै गर्दा चाहिँ समग्र रूपमा नेपालले जितेको, मेरो सङ्घ संस्थासँगै जुन म तपाईँले भने जस्तै म अध्यक्ष भएर आउँदै गर्दा मेरो सङ्घ संस्थासँगै एउटा चाहिँ होल एउटा सारमा हेर्दै गर्दा चाहिँ नेपालले जितेको छ भन्ने महसुस गरिरहेको छु सर।
अब चाहिँ यो बहिनीहरूको भविष्य कस्तो देख्नु भएको छ यहाँको नजरबाट एउटा अभिभावक हिसाबबाट?
यसो छ, प्राय गरेर चाहिँ अहिले नेपालको धेरै चलायमान र चाहिँ धेरै व्यक्तिहरूको धेरै संस्थामा आबद्ध र धेरै जनजनलाई यो थाहा छ कि मगर समुदाय नेपालको मूलवासी मध्येमा ठुलो सङ्ख्यामा रहेको समुदाय हो। त्यसैले गर्दा पनि हाम्रो बहिनीहरू यसपालि ती तीनजना बहिनीहरू चाहिँ फाइनलमा पुग्नुभयो। त्यसमा गर्दै गर्दा दुईजना बहिनीहरू बाहिरिनुभयो र चाहिँ नितु बहिनी त्यहाँनिर अट्न सफल हुनुभयो। मैले बहिनीहरूको भविष्यको लागि त्यत्रो समुदाय छ, हामीले लगनशील भएर लाग्यौँ। म जतिको सचेत र तपाईँ जतिको सचेत भएर लाग्यौँ र बहिनीलाई माथि उठाउनुपर्छ भन्ने हो भने अहिलेसम्म हाम्रो लगभग 21वटा चाहिँ विदेश सङ्गठनहरू छन् हामी नेपाल मगर सङ्घ अन्तर्गत। र त यत्रो हाम्रो चाहिँ उपत्यका जुन चाहिँ सम्पर्क समन्वयन केन्द्रीय समिति सहित गरेर 8-8वटा प्रदेशहरू छन्। यसले गर्दै गर्दा चाहिँ हामी मगरहरूले नै हाम्रो बहिनीहरूलाई केही न केही कतै न कतै उहाँहरूलाई कार्यक्रम एटेन्ड गर्नेदेखि लिएर हरेक कुराहरू गऱ्यौँ भने उहाँहरूको भविष्य हाम्रो समुदायबाटै निर्माण हुने देखिन्छ। त्यो मात्रै नभएर यी कलाकारहरू भनेका त ती मगर समुदायका मात्रै होइनन्, यसले त तपाईँको चाहिँ मगर तथा गैर मगर सबैको मौलिक संस्कार संस्कृतिदेखि लिएर गीत सङ्गीतको चाहिँ तपाईँको चाहिँ गीत मार्फत चाहिँ मुद्दा उठान गरिराखेका छन्। त्यसैले गर्दा बहिनीहरूको भविष्य एकदमै राम्रो छ। मैले जुन एउटा बहिनीहरूको अभियानमा लाग्दै गर्दा मलाई सुरु सुरुमा अप्ठ्यारो परिस्थिति कसरी आयो भन्दा 101 अञ्जनालाई हेर्दा उस्तै, भविकालाई हेर्दा उस्तै, नितुलाई हेर्दा उस्तै होइन, त्यहाँ कुनै पनि हामीले चाहिँ त्यो उनीहरूलाई चाहिँ जजिङ गर्नै नमिल्ने प्रकारको त्यस्तो प्रतिभाहरू आए यसपालि। त्यसैले गर्दा मलाई चाहिँ अलिक पछि म लागेँ, अलिक पछि म चाहिँ सशक्त तरिकाले पछि लाग्नुको कारण मैले यो देखाउँदै म अञ्जना सारू मगर र भविका पुन मगरप्रति म यसको लागि क्षमा प्रार्थी पनि छु। र चाहिँ हामी अलिक पछाडि लाग्नुको कारण चाहिँ उहाँहरूले पनि बुझ्नु भएको छ। हामी तिनैजना चाहिँ एउटा गीत सङ्गीतका चाहिँ कोसेढुङ्गाहरू, हामी यसरी हामी उस्तै उस्तै कन्टेस्टहरू चाहिँ हामी उस्तै उस्तै कम्पिटिटरहरू हामी यसरी आउँदै गर्दा दाइहरूलाई अप्ठ्यारो परेको होला भन्ने कुरो उहाँहरूले पनि महसुस गरिदिनु भएको छ। र उहाँहरू इभन कलाकार भइसक्नु भएको छ, उहाँहरू पनि तपाईँको त्यहाँ पुग्यो कलाकार भनेर तपाईँको चाहिँ एउटा चाहिँ दर्शक अथवा चाहिँ श्रोताहरूको नजरमा परिसक्नु भएको छ। त्यसैले गर्दा म बहिनीहरूलाई चाहिँ उहाँहरूको भविष्य राम्रो छ, गर्दै जानुपर्छ र चाहिँ आगामी भविष्यमा बोल्नेको बोलाइ र प्रस्तुतिकरण कसरी गर्ने भन्ने सिक्दै जानुहुनेछ। अझै पनि हामी सिक्ने विद्यार्थी हौँ। मान्छेको एउटा जिन्दगी, जीवन भन्ने एउटा चाहिँ लर्निङ फेज भन्ने एउटा सिक्ने प्रक्रिया हो। त्यसैले गर्दा उहाँहरू चाहिँ अझै सिकाइमै हुनुहुन्छ, सिक्नुपर्छ। अब्बल कलाकारमा चाहिँ दर्ज भए तापनि उहाँहरूले चाहिँ अझै सिक्न धेरै बाँकी छ। बहिनीहरूले सिक्नैपर्छ, हामीले सिक्नुपर्छ भन्ने भनाइ म राख्छु र बहिनीहरूको उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छु।
हस्, यहाँले धन्यवाद छ। अन्तिममा नितुलाई दिनुहुन्छ। अहिले जुन तपाईँहरू यस्तो साङ्गीतिक माहौलमा तपाईँहरू आइराख्नु भएको छ होइन, गाउनुभयो, योभन्दा अगाडि पनि कति ठाउँमा चाहिँ गाउनुभयो, तर अहिले जति बेला तपाईँसँग यो कुराकानी गर्दै गर्दाखेरि अहिले पृष्ठभूमिमा बजिराखेको त्यो यो सङ्गीत छ नि, त्यो भनेको तपाईँको खुसीमा भनौँ न तपाईँको विजय उत्सवको रूपमा बजिराखेको सङ्गीत हो होइन।
हजुर हजुर।
अहिले साँच्चै त्यो माहौल सुन्दै गर्दा पृष्ठभूमिमा बजेको त्यो अहिलेको त्यो कौडा जुन चाहिँ तपाईँले पहिलेदेखि सुन्नुभएको थियो, अहिले सुन्दा कस्तो महसुस गर्नुभएको छ तपाईँले?
अहिले सुन्दा त तलै गएर छिटो यो कार्यक्रम भ्याएर छिटो गएर नाचौँ नाचौँ।
नाचौँ नाचौँ भइरहेछ त्यसमा, किनभने त्यो तपाईँको आफ्नो खुसीमा भएको।
हजुर हजुर, मलाई चाहिँ सबै गीत गाउँछु होइन, तर मलाई चाहिँ सबैभन्दा मनपर्ने अनि मलाई गाउन मनपर्ने अनि गाएको पनि सबैभन्दा राम्रै होला है दाइ, त्यही कौडामा सुट गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
यहाँलाई अब मैले यो बिचको यस्तो व्यस्त समयमा बावजुद पनि होइन, मैले यहाँको समयले विशेष गरेर आगामी दिनमा जुन नेपाली गीत सङ्गीतकै प्रतिनिधित्व गरेर यहाँहरूले यो विजय हासिल गर्नुभएको छ, यहाँको यात्रा अब सुरु भएको छ होइन।
हजुर हजुर
हामीले आगामी दिनहरूमा पनि मैले अगाडि पनि प्रसङ्ग जोडेको थिएँ केही दिग्गज व्यक्तिहरूको, उहाँहरू जस्तै एउटा मनोरञ्जनको पात्र मात्र नभएर भनौँ न, गीत सङ्गीतबाट मनोरञ्जन मात्र दिने नभएर यहाँहरूले त्यस्तै एउटा सन्देश दिने अनि त्यसपछि एउटा अजर अमर खालको गीतहरू, कालजयी गीतहरू पनि यहाँहरूको स्वरले पक्कै पनि नेपाली सङ्गीतमा त्यो योगदान पुग्छ।
हजुर,
यहाँहरू दुवैजना बहिनीहरूलाई होइन हामीलाई पनि एकदमै गौरवान्वित बनाइदिनु भयो। यहाँहरूलाई धेरै धेरै बधाई अनि शुभकामना छ। कमल सर, अन्तमा केही छ?
धन्यवाद।
छैन।
म चाहिँ भन्न चाहन्छु, देश तथा विदेशमा रहेर पनि अमूल्य भोट दिएर मलाई आफ्नै छोरी चेली सम्झिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।
अन्त्यमा
अनि हजुरहरूको दिएको अमूल्य भोटले गर्दा नै म आज अनि टिम राजु अनि हजुरहरू विनर हुनुभएको छ, म पनि विनर भएको छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि विशेष गरी मैले रिप्लाई गर्न पाएको छैन होला अनि कल उठाउन पाएको छैन होला, क्षमा चाहन्छु। म चाहिँ अस्ति हाम्रो भोइस सकिए लगत्तै बिहान 5 बजेदेखि नै पोखरा गएर अनि हिजो पोखरा गएर अहिले भर्खर आएर फेरि पनि हाम्रो यहाँ धन्यवाद हाम्रो दाईहरूले हाम्रो दाईको संस्थाबाट मगर संस्थाबाट धन्यवाद कार्यक्रम राखिदिनु भएको थियो। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि विशेष गरी हाम्रो यो हटल्यान्ड क्याफे
हटलाइनका हाम्रो जनित दाई, जनित भाउजू।
दाई जनित दाई र ममता भाउजूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ हटल्यान्ड क्याफेमा सबैजना आइदिनु होला अनि खाजा खाइदिनु होला, एकदमै मिठ। अनि हामीलाई चाहिँ के विशेष गरी हामीलाई चाहिँ अस्ति पनि हामीलाई रेस्पेक्ट गरिदिनु भएको थियो, आज पनि खाजा यत्तिकै क्या। धेरै धेरै धन्यवाद सबैजनालाई अनि बाई बाई,
ल, सबैलाई धेरै धेरै बधाई है तपाईँहरूलाई। हस्, ल ल बाई।
धन्यवाद, बाई बाई।